हिजो कतिजना आउनु भएन तपाईँले हात उठाउनुहोस् त। हिजो जतिजना आउनु भएन, 1 2 3 4 5 6 9 जना छ हिजो। हिजो मैले एउटा टपिकमाथि बोलेको थिएँ, बस भन्ने टपिकमाथि बोलेको थिएँ। तर आज चाहिँ हामी तिनैवटा टपिकमाथि अलिकति हेर्नेछौँ। सबले मेरो साथ भन्नुहोस् त, हात हलाउँदै, बस, उभ, कुद। फेरि एकपल्ट, बस, उभ, कुद। फेरि एकपल्ट, बस, उभ, कुद। एकछिन प्र्याक्टिस गर्नेछौँ ल। बस भन्दा बस्नुपर्छ नि फेरि। एकछिन उभ्नुहोस् त, एक्सनमा त छिटो कुरा बुझ्छ। हालेलुया। म जे भन्छु त्यही गर्नुहोस् ल। आजको टपिक चाहिँ यस्तो छ, बस, उभ, कुद। हालेलुया। आज हाम्रो टपिक चाहिँ के अरे, बस्नुहोस् पहिले। छेउको साथीलाई घोचेर भन्नुहोस् न।
कुद।
त बसको बारेमा हिजो हामीले पहिलो राजा 17 अध्यायको 1 देखि 6 सम्म हेरेका थियौँ। तर आज हामी उभको बारेमा हेर्नेछौँ। पहिलो राजा 19 अध्यायको 10 र 11 कसैले पढ्नुहोस् त। पहिलो राजा 19 अध्यायको 10 र 11।
तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै दोषिलो भएको छु। इजरायलहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नुभएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भैँचालो आयो, तर भैँचालोमा परमप्रभु हुनुहुन्न थियो।
हामीले समस्या चाहिँ हामीले 10 पदमा देख्यौँ, तर समाधान चाहिँ हामीले 11 पदमा देख्यौँ। सबैले आफ्नो खण्ड पढ्नुभयो। मैले पहिलो राजा 19 अध्यायको 10 र 11 भने, अनि तपाईँको नोटबुकमा पनि सायद तपाईँले टिप्नुभयो होला। यो एक प्रकारको स्टडी पनि हो। अनि तपाईँले पछिबाट कुनै ठाउँमा जब प्रार्थनाको यस्तै अभियानलाई लिड गर्नुहुन्छ त्यति बेला यो टपिक तपाईँलाई काम लाग्छ। तपाईँले पनि त्यो ठाउँमा बाइबल स्टडी दिनुपर्छ, अर्थात् प्रेयर स्टडी दिनुपर्ने हुन्छ। आमेन। फेरि एकपल्ट गर्नुहोस् त, बस, उभ, कुद। र यो टपिकमा परमेश्वरले किन एलियालाई परमेश्वरले किन बस्न लगाउनु भयो? किनभने हाम्रो परमेश्वरलाई कहिले हतार छैन अनि हाम्रो परमेश्वर कहिले ढिलो गर्नुहुन्न। यसको अर्थ यो हो कि परमेश्वर चाहिँ आफ्नो समयमा काम कुरो गर्नुहुने परमेश्वर हुनुहुन्छ। मान्छेलाई हतार लाग्छ, मान्छे ढिलो हुन्छ, तर परमेश्वरलाई हतार पनि लाग्दैन, परमेश्वरलाई ढिलो पनि हुँदैन। अनि परमेश्वर योजना बनाउनु हुने योजनाकार हुनुहुन्छ। यस्तो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी उहाँलाई धन्यवाद गर्नेछौँ। हालेलुया। त्यो हिजो हामीले हेर्दै थियौँ, बस्नुको अर्थ चाहिँ परमेश्वरको अधीनता स्वीकार गर्नु, परमेश्वरको साथमा हुनु। अनि परमेश्वरको अधीनतामा बस्ने मान्छेको निम्ति सबै कुरो परमेश्वरले नै मिलाउँदै आउनु भएको छ, मिलाउँदै आउनुहुन्छ। परमेश्वरको अधीनतामा बस्ने मान्छेलाई कुनै कुराको अभाव र घटी कमी हुँदैन, भएको जस्तो हुन्छ, तर उसको विश्वास बढिहाल्छ। त हामीले बस्ने कुरा हामीले हिजो हेरिसक्यौँ। तर खुसीको कुरो चाहिँ के हो भने नि, परमेश्वरले हामीलाई एकै किसिमको रफ्तारमा लान चाहनुहुन्न। हामीलाई अलिकति परमेश्वरले हामीलाई मुभमेन्टतिर पनि लान चाहनुहुन्छ। परमेश्वरले हामीलाई अभियानतिर लान चाहनुहुन्छ। परमेश्वरले हामीलाई गतिशील बनाउन चाहनुहुन्छ। परमेश्वरले हामीलाई एकै ठाउँमा थुप्रिएको मन पराउनुहुन्न। परमेश्वरले त्यो ठाउँ छोडेको पनि मन पराउनुहुन्छ। र त्यसो हुँदाखेरि यो 11 पदले चाहिँ के भन्दैछ भने, 10 पदमा समस्या त थियो, सारा परमेश्वरको आराधना गर्ने मानिसहरूको विरुद्धमा त्यो बेलाको राजकीय खानदानले खेतोपानी गरिराखेको थियो। किन भन्दाखेरि तिनीहरू परमेश्वरका मानिसहरू थिएनन्। शरीरमा भएकोले आत्मामा भएकोलाई विरोध गर्छै गर्छ। सबले यसो हात हल्लाउँदै भन्नुहोस् त, शरीरमा भएकोले आत्मामा भएकोलाई विरोध गर्छै गर्छ। त्यो बाहिर होस् कि चर्चभित्र होस्, चर्चभित्र पनि विरोध हुन्छ, चर्चभित्र पनि विरोध हुन्छ। किनभने जो शरीरमा हुन्छ त्यसले आत्माको कुरा मन पराउँदैन, अनि उसले त चोसे बोल्छै बोल्छ। फल्ना अध्यायमा लेखे बाइबल पनि जान्दछ, फेरि उसले बाइबल पनि जान्दछ, शरीरमा भएकोले पनि बाइबल पनि जान्दछ, तर आत्माको रहस्यको कुरा बुझ्दैन, त्यसले गर्दा विरोध गर्नु थाल्छ। तर प्रभुलाई धन्यवाद होस्, हामी अडिग भएर अगाडि बढी नै रहनेछौँ। मानिसहरूको विरोध मैले विरोध सुनिरहेको भए नि यो अभियान अस्ति थन्किने थियो। यो अभियान जो मैले थालेँ नि अस्ति थन्किने थियो। लगभग लगभग 2000 भन्दा अगाडिदेखि नै को हो यो अभियान। तर अहिले 19 वर्ष भइसक्दा पनि यो अभियान रोकिएको छैन। आमेन, आमेन। त त्यसरी नै एलियालाई पनि त्यो जमानामा विरोध गरेको थियो। त यस कारणले परमेश्वरले भन्नुभयो, एलिया तँलाई मैले करित खोलामा खानेकुरा पनि दिएँ, तँलाई मैले पानी पनि दिएँ, तँलाई मैले रोटी पनि दिएँ, अनि तँलाई मैले मासु पनि दिएँ। अब त पल्केको छस्, पानी पनि पिउस् तैँले, रोटी पनि पाइस् तैँले, अनि मासु पनि पाइस् तैँले। अब त्यति घेराभित्र मात्रै नबस, तँलाई मैले अलिक अर्को एउटा आयामतिर लान खोजेको छु, अर्को एउटा सिमानामा नाङ्न तँलाई म लगाउन खोज्दैछु। परमेश्वरलाई धन्यवाद हो। त्यो परमेश्वरको योजना एलियालाई चाहिँ थाहा थिएन। एलियालाई करित खोला मात्रै थाहा थियो, एलियालाई पानी मात्रै थाहा थियो, एलियालाई रोटी मात्रै थाहा थियो, एलियालाई कागले मासु ल्याउँछ मात्रै थाहा थियो। तर परमेश्वरको योजना अर्कै थियो। जब जब तपाईँ र मैले पिउन पाउँछौँ नि, जब जब तपाईँले खाना पाउँछौँ नि, जब जब तपाईँले जमिन पाउनुहुन्छ नि, जब जब तपाईँले बिल्डिङ पाउनुहुन्छ नि, जब जब तपाईँले गाडी पाउनुहुन्छ नि, जब जब तपाईँको आय स्रोतको बाटो बढ्छ नि, त्योभन्दा अलिक उता अर्को परमेश्वरले फेरि अर्को कुरा दिन माग गर्नुहुन्छ। त्यही सीमित हुँदैन। हामीले बिल्डिङ किन्यो भन्दैमा सीमित हुँदैन, गाडी किन्यो भन्दैमा सीमित हुँदैन, चर्च बनायो भन्दैमा सीमित हुँदैन। त्यहाँदेखि उता अझै अर्को कुराहरू छ। एलियालाई परमेश्वरले त्यही कुरा सिकाउन चाहनुभएको थियो। अनि एलियालाई त्यसले गर्दा परमेश्वरले भन्नुभयो, आफ्नो खुट्टामा खडा हो भनेको नेपालीमा अर्को शब्दमा उठ भनेको हो नि त। परमेश्वरले एलियालाई उठ भन्नुभयो। बिचरा बस्नु जतिको सजिलो केही होइन। बस्नुले नि परमेश्वरको अधीनतामा बस्नु मात्रै बताउँदैन, बस्नुले आराम भन्ने कुरा पनि बताउँछ। अनि एलियालाई आराम भएको थियो। प्रार्थना गरेको त रोटी झरिहाल्छ, प्रार्थना गरेको त कागले दुःख पाइहाल्छ। त्यही पनि त्यो ठुलो चुलेसीमा टुक्रा नपारेको त्यो उसिनेको मासु झर्दो रहेछ फेरि उसकोमा। सानो टुक्रा होइन है, चुलेसीमा काट्नु नभएको ठुलो लुम्सा मासु चाहिँ पासुलामै झर्दो रहेछ। त्यो खाँदा आराम भइराखेको थियो एलियालाई। अनि उसले सोचेको थियो क्रिस्चियन जीवन चाहिँ यति नै हो, परमेश्वरसितको सम्बन्ध रोटी खाऊ, मासु खाऊ, प्रार्थना गर, चुपचाप सुत, यति मात्रै सोचिराखेको थियो एलियाले।
तर परमेश्वरको आवाज मधुर आयो। कान थापेर सुन्नु पर्यो उसले। गडाङ गुडुङ पनि पर्दैछ, त्यहाँ पो आवाज छ कि? अँ, गडाङ गुडुङमा आवाज थिएन अरे। लितिक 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 भुइँचालो आयो, भुइँचालोमा छ कि? अँ, त्यहाँ पनि आवाज छैन। आपद विपद आयो, त्यहाँ पनि आपद छैन। तर लास्टमा मधुर आवाज, एउटा मात्रै शब्द आयो परमेश्वरको, खुब आराम गर्छस् होइन त, खडो। प्रभुलाई धन्यवाद होस्। यसको अर्थ बुझ्नको लागि तपाईँले एफिसी 6 अध्यायको 10 पद मात्रै पढ्नुहोस् त। के भन्नु खोजेको एलियालाई परमेश्वरले? एफिसी 6 अध्यायको 10 पदको आधारमा एलियालाई परमेश्वरले के भन्न खोजेको?
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो।
अझै पढ्दै जानुहोस्।
दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
खडा हुन सक्नलाई सारा हात हतियार चाहिँ धारण गर। हालेलुया, हालेलुया।
हालेलुया।
तपाईँहरू कतिजना मेरो एउटा किताब म लेख्दैछु, अहिलेसम्म मेरो किताब 10वटा भयो। एउटा चाहिँ 7पल्ट डुबुल्की मारेर प्रेसमा अस्ति पठाएको, तर प्रिन्ट हराएर फेरि रिप्रिन्ट गर्नु पर्यो मैले। अनि अहिले डिटिपी भएर मेरो आइराखेको छ, म प्रुफ गरेर प्रेसमा पुर्याउँदैछु। अनि 11औँ किताब चाहिँ डोर्याउ भन्ने लिडर्सहरूको लागि 70 पेजको लेखिराखेको छु। अनि अर्को चाहिँ प्रार्थनाका योद्धाहरूको लागि मात्रै म लेख्दैछु। त्यो किताबको नाम चाहिँ दोक्च्याउ। सबले भन्नुहोस् त के हो किताबको नाम? दोक्च्याउ भनेको चाहिँ नि शैतानलाई च्याप्प समातेर दुलोमा लगेर देखको देख्दै गर्नुलाई चाहिँ नेपाली भाषामा दोक्च्याउ भन्छ। अनि कतिजनाले मलाई भन्छ, त्यो किताब निस्केपछि मलाई सम्झना गर्नुहोस् ल अरे, म दिँदिनँ तिमीलाई। त्यो किताब बजारमा बेच्नुको लागि लेखेको किताब होइन। त्यो म बजारमा कसैले मलाई 5000 दिन्छु नि भन्यो भने पनि म दिँदिनँ त्यो किताब। मलाई त्यो बेचेर धनी हुनुसँग मतलब छैन। परमेश्वरले मलाई एउटा काम अराउनु भएको छ, अनि त्यो काम चाहिँ 3600 प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लोभित्र जो पर्यो उसको हातमा चाहिँ त्यो किताब आइपुग्छ, उसको हातमा मात्रै त्यो किताब आइपुग्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले यहाँ रेजिस्टर मेन्टेन गर्नुभएको छ, यहाँ रेजिस्टर मेन्टेन गर्नुभएको छ, अनि त्यो रेजिस्टर मेन्टेनमा तपाईँको कसको 1 2 3 परेर कतिसम्म पुग्यो? हिजो कतिजना? हजुर 20। हिजोको पेपरमा हेर्नुहोस् त कतिजना?
38जना।
38, 38।
38, 38।
Okay, good number, 38 good number. अरू ठाउँमा यत्रो बेच्न हुँदैन। प्रभुलाई धन्यवाद होस्।
39 थियो, एकजनाले लेखेन छ।
लेखेन रहेछ। ओके, त्यसको अर्थ प्रभुको हातमा छ होला, किन उसको नाम आएन थाहा छैन। त यहाँ यो दोक्चो भन्ने पुस्तक चाहिँ दिल्लीको जेनेत खालिङको हातमा पुग्छ। अनि उसले उसित कन्टिन्युसली लगातार प्रार्थनामा जो जो बसिरहेको छ उनीहरूको हातमा त्यो किताब पुग्छ। दिल्लीमा पनि पुग्छ यो किताब, पोखरामा पनि पुग्छ, लिम्बुनी मुनाको हातबाट उसित जो लगातार प्रार्थना गरिराखेको छ तिनीहरूको हातमा पुग्छ। यो किताब लेटाङमा पुग्छ, निरपति राईको हातमा पुग्छ, उसित लगातार प्रार्थना गरेको साथमा। अनि यहाँ पनि पास्टर डेभिड पावल लिम्बू, हाम्रो जोनी साउदेनज्यू र अनमोल काजीज्यूको हातमा पुग्छ। अनि जो लगातार उहाँहरूसित महिनै पछि प्रार्थनामा भेला हुन्छ तपाईँहरूको हातमा मात्रै पुग्छ यो, किन मैले उहाँहरूको टाउकोमा त्यो जिम्मेवारी दिएको छु त। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। त यो दोक्चौ भन्ने पुस्तकमा चाहिँ तपाईँले हात हतियारको बारेमा भेटाउनुहुन्छ। अब अहिले म भन्न भ्याउँदिनँ। त्यसले गर्दाखेरि यो हात हतियारको बारेमा यति लामो हात हतियारहरू छ त्यहाँनिर, तर अहिले एफिसी 6 अध्यायको 6 अध्यायको 10 देखि 18 चाहिँ 7वटा हात हतियारको बारेमा छ। तर मेरो दोक्च्याउ भन्ने पुस्तकमा चाहिँ लङ लिस्ट छ हतियारको। तपाईँलाई पढ्नु मन पर्यो? किन त्यो मैले पुरा खोजेर निकालेको कुराहरू हो। अनि त्यो प्रत्येक दिन चलाउनु पर्ने हुन्छ, प्रत्येक दिन चलाउनु पर्ने हुन्छ। र त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्, तपाईँ आज इम्पोर्टेन्ट विषयमा तपाईँले सुन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। यो कटेज मिटिङमा बोल्ने विषय होइन है। यो शनिबारे चर्चमा विश्वासीहरूको समग्रको लागि बोल्ने विषय पनि होइन। यो चाहिँ सेलेक्टेड चुनिएका मानिसहरूको लागि बोलिने विषय भएको कारणले तपाईँ चुनिनु भएको छ। हालेलुया। अनि मैले चुन्ने होइन, पवित्र आत्माले चुन्नुहुन्छ। मैले चुन्दा भुल गर्छु होला, तर पवित्र आत्माले चुन्दाखेरि भुल गर्नुहुन्न। म पवित्र आत्मा परमेश्वरको हातमा छोडिदिँदैछु, किनभने सारा नेपाललाई बनाउने हामी मान्छे होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र त्यसले गर्दा पवित्र आत्मा परमेश्वरको हातमा हामी छोडिदिन्छौँ। अनि उहाँले तपाईँमा भएर यो काम गर्नुहुन्छ। फेरि तपाईँ जो चाहिँ डेडिकेटेड हुनुहुन्छ नि, जो समर्पित हुनुहुन्छ, तपाईँमा भएर पवित्र आत्माले काम कुरो गर्न चाहनुहुन्छ। यसै कारणले एलियालाई भन्नुभयो, त बेसी आराम गरिस्, त बेसी कम्फोर्ट जोनमा बसिस्, अब तँलाई म जिम्मेवारी दिँदैछु। ऊ भन्नुको अर्थ चाहिँ जिम्मेवारी लिनु हो। हालेलुया। सबले यसो गर्दै हुनुहुन्छ, खडा हो उभि भन्नुको अर्थ चाहिँ जिम्मेवारी लिनु हो। जिम्मेवारी सबैले लिनु सक्दैन, जिम्मेवारी सबैले लिनु सक्दैन। सहभागी हुन सक्छ तर जिम्मेवारी लिनु सक्दैन। तर एलियालाई त परमेश्वरले जिम्मेवारी नै दिनुभएको थियो। र म खुसी छु, हामी जिम्मेवारी लिने मानिसहरू अब तयारी अवस्थामा हुँदै जाँदैछौँ। जो तयार भइसकेको छ उसैलाई परमेश्वरले जिम्मेवारी दिन्छ। लडाइँको मैदानमा जाँदा टोपी उता फ्याँक्ने, बुट कता उछिट्याउने, पेटी लथालिङ्गै राख्नेलाई चाहिँ आर्मी क्याप्टनले लडाइँको मैदानमा लान्छ? त्यो सेनालाई मात्रै लान्छ जो चाहिँ एक्ज्याक्ट टाइममा उठेर टक्कै हेलमेट लगाएर, छातीपाता लगाएर, पेटी ब्रासो भन्छ नि आर्मीहरूले चलाउने ब्रासो, ब्रासोले टिरिक्कै टल्केको हुन्छ उसको पेटी। आर्मीहरू मनपर्छ मलाई। अनि ड्रेसअप अचम्मकै हुन्छ उनीहरूको। बुट तपाईँहरू मेरो जस्तो कहाँ च्याप्टो हुन्छ, गतिलो हुन्छ, टक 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 टक, उनीहरूको बुटको आवाजै खतरा। र त्यसले गर्दाखेरि तपाईँ र म परमेश्वरको राज्यमा पनि हामी सैन्य दल बन्दैछौँ।
Amen.
हालेलुया।
Glory.
यसको लागि तपाईँले एउटा खण्ड पढ्नुहोस् त, इजिकियल 37:10, हिजो पनि सायद पढ्यो होला, फेरि एकपल्ट पढ्नुहोस्।
तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी कहन लागेँ र सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आआफ्नो खुट्टामा उभिए र त्यहाँ एक अत्यन्तै ठुलो सेना भयो।
यहाँ उभिए भन्ने शब्द आएको छ यहाँ पनि। इजिकियल 37 अध्यायको 10 पदमा अगमबानीको आवाज आउनु बित्तिकै त्यो मरेको सुक्खा हड्डीहरू कडाराक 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 जोडियो भन्छ। अनि हड्डी जोडिएर हड्डी जोडिएर हड्डी जोडिएर त्यहाँ नसा आयो, मासु आयो भन्छ। अनि अन्तमा सास पसेर त्यहाँदेखि जुलुक्क उभ्यो अरे। त्यही पनि एकजना मात्रै उभिएन अरे, सेनाहरूको दल उभ्यो अरे। सबले मेरो साथ भन्नुहोस् त, कतिजना उभियो अरे? एकजना मात्रै? सेनाहरूको दल,
सेनाहरूको दल।
त्यो बोजूहरूको दल होइन, घरमा लत्थालिङ्गै बस्ने आमाहरूको दल होइन, नानी घिसार्दै गर्ने आमाहरूको दल होइन, नानीहरूलाई लत्ता दिँदै गरेको बाउको दल होइन। त्यो एउटाले अर्कोलाई कुरा काट्दै गर्ने र निन्दा गर्ने मानिसको दल होइन। त्यो यो चर्च यस्तो, त्यो चर्च त्यस्तो भनेर एउटा अर्कोलाई घोच्दै गर्ने मान्छेको दल होइन। त्यो त्यो दल त लडाइँ गर्ने दल, आत्मामा लडाइँ गर्ने दल, सैन्यहरूको दल। म काठमाडौँ यसपालि घुम्न आएको होइन, यहाँ रिक्रुट भर्ना गर्न आएको।
Amen.
हालेलुया।
Amen.
शनिबारे सङ्गति त लागेकै छ नि, घरेलु सङ्गति त भइराखेकै छ नि, तर आत्माको दुनियाँमा समस्या पनि त बढ्दैछ। हिजोको पेपर कान्तिपुर हेडलाइनमै तपाईँले पढ्नुहोस्, हिजोको पेपर कान्तिपुरको हेडलाइनमै तपाईँले पढ्नुहोस्।
नयाँ पत्रिका, नयाँ पत्रिका।
हजुर नयाँ, त्यसमा पढ्नुहोस्, त्यहाँ लेखिएको छ विदेशी अपराधीहरू बढिराखेको छ काठमाडौँभित्र। यो अखडा बनेको छ, अपराधहरूको अखडा बन्दैछ। यसलाई बन्द गर्ने साधारण चर्चको काम होइन, यो त सैन्य दलको काम हो।
Amen.
अनि त्यो तपाईँ नै हो। छेउको साथीलाई घोचेर भन्नुहोस् त, त्यो तिमी नै हो। हालेलुया, हालेलुया। तिमी सेनामा भर्ना भएको छौ भन्नुहोस् न।
सेनामा है, सेनामा भर्ना।
हालेलुया, हालेलुया।
आमेन।
तपाईँ केमा भर्ना हुनुभयो? सेनामा भर्ना हुनुभयो। त सेनामा भर्ना हुँदाखेरि नेपाल सरकारको सेनामा नेपाल सरकारले दिन्छ, भारत सरकारको सेनामा भारत सरकारले दिन्छ, तर हामी स्वर्गीय सरकारको सेनामा स्वर्गीय ड्रेससित छौँ।
आमेन।
ड्रेस हुन्छ नि त त्यसको, त स्वर्गीय ड्रेस छ हाम्रो। अनि त्यो स्वर्गीय ड्रेस अचम्मको छ। धार्मिकताको वस्त्र येशू ख्रीष्ट आफै हुनुहुन्छ भनेर गलाती 3:27 पदमा लेखिएको छ। पवित्रताको वस्त्रको बारेमा छ। अनि त्यो यशायाको पुस्तक तपाईँले 64 अध्यायको 10 पद तपाईँले त्यो पढ्न पाउनुहुन्छ। यस कारणले यो जम्मै कुराहरू चाहिँ एउटा वस्त्र परमेश्वरले हामीलाई दिइराख्नु भएको छ। अनि यो वस्त्र हामी साधारण कुरामा मैला बनाउने छैनौँ।
आमेन।
सफा नसफा वस्त्र लगाएको मान्छेहरू हिलोमा गर्छ। अघि बिहानी मात्रै हुन त त्यो बुहारी हो, युएसएमा एकजना छोरी बुहारी छ, अनि उसको गजबको ड्रेस लगाएर अघि फेसबुकमा हेरेको थिएँ मैले, अनि यसो गरेर हिँड्दै रहेछ। अनि मैले कमेन्ट्स लेखिदिएँ, जोगाएर हिँड्नुहोस् है बुहारी भनेर लेखिदिएँ। त्यो त उसको अमेरिकन सजिलो ड्रेस लगाएर ऊ होसियार हुँदैछ, तर हामी त झन् बढी होसियार हुनुपर्छ। किन स्वर्गको ड्रेस चाहिँ नै अत्यन्तै हिउँभन्दा सेतो ड्रेस हामीले पाएको छौँ। त्यसले गर्दाखेरि आरोप आउन सक्छ, अभियोग आउन सक्छ, अनि झमेला आउन सक्छ। शैतानले अखाडामा लगेर तपाईँ र मलाई थुन्नु सक्छ। त्यसको दाउ हजार दाउ छ त्यो। र त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ बिहान उठ्नु बित्तिकै बेलुकीसम्म हामी होसियार रहनेछ।
आमेन।
शनिबारको दिन मात्रै होसियार हुने होइन, प्रत्येक पल पलमा क्षण क्षणमा।
हालेलुया।
हालेलुया। सबले गरौँ, कहिले कहिले अरे पल पलमा क्षण क्षणमा।
क्षणमा।
गड टिभी च्यानलमा बोल्ने, म त्यो मान्छेको नामै काटिदिन्छु किनभने काम बिगाऱ्यो। इन्टरनेसनल स्पिकर यसो गर्दा तल भाइ बहिनीहरू गर्लाम गुलुम लड्थ्यो, त्यत्रो अभिषेक थियो। छुँदाखेरि क्यान्सर त भाग्थ्यो उनले प्रार्थना गर्दा, अचम्मको अभिषेक थियो। तर उसलाई थाहै भएन स्वर्गीय ड्रेस उसित छ भनेर थाहै भएन। घरमा श्रीमती हुँदा हुँदै उसले आफ्नै सेक्रेटरीलाई भगाइदियो, ल सक्यो, अहिले गड टिभी च्यानलमा बोल्दैन। एउटा केटीमा शैतानले उसलाई फसाइदियो। त्यो अभिषेक थियो नि उसित, क्यान्सर निको पार्नु पर्थ्यो नि उसले, त्यो अभिषेक ल्याउनु पर्थ्यो नि उसले, त्यो सधैँ भइरहनु पर्थ्यो नि। किन त्यो शरीरको एउटा अभिलाषामा ऊ लड्नुपर्ने कारण के थियो? त्यसले गर्दाखेरि म आग्रह गर्छु हाम्रो दाजुभाइहरू, हाम्रो दिदीबहिनीहरू, परमेश्वरको अभिषेक आएर पनि शैतानले तपाईँलाई छोड्नु चाहिँ छोड्दैन, शैतानले छोड्नु चाहिँ छोड्दैन, त्यो उसलाई पनि छोडेन। अर्को एउटा गड टिभी च्यानल चलाउने मान्छे पनि छे भयो, अरबौँ रुपियाँको सेवकाई गर्थ्यो, अरबौँ डलरको मात्रै, फेरि रुपियाँको पनि होइन, डलरको सेवकाई गर्थ्यो। अहिले उसको श्रीमती एक्लैले चलाउँछ, किनभने उसले पनि अर्कै टिपेर हेऱ्यो। ए बाबा के गरेको? ए कमसेकम सेवकाईमा आउँदा पुरा टार्गेटसित आउन, पुरा टार्गेटसित आउन, परमेश्वरको आत्माले भने अनुसार आउन। त्यो गर्दाखेरि हामी सेवकाईको नाउँमा तमासा देखाउने छैनौँ। हालेलुया, हालेलुया।
Hallelujah.
तपाईँ डिसिसन लिनुहुन्छ? म त्यो डिसिसन लिने मान्छेहरू मात्रै खोज्दैछु।
Yes.
पवित्र आत्माले मलाई त्यही भन्नुभएको छ, जोइ तै जोइ तैलाई तै प्रेयर वारियर नभन भन्नुभएको छ प्रभुले मलाई। प्रेयर वारियर त्यो मान्छे हो जसले चाहिँ जिम्मेवारी लिनु सक्छ, जो चाहिँ शैतानको अगाडिपट्टि खडा हुन सक्छ।
Amen. Amen.
हालेलुया।
Hallelujah.
फेरि एकपल्ट गर्नुहोस् त, बस, उभ, कुद। अब हेर्नुहोस् त, उभ मात्रै भनेको भए त सजिलै हुन्थ्यो। ए अस्ति अन्डमान निकोबार आइल्यान्डमा एउटा म्युजियम घुम्नु गएको थिएँ, बन्दुक भिरेको यसो हेऱ्यो, नेपाली अनुहार देखेँ मैले। अनि त्यत्तिकै मैले सोधेँ, हजुरको शुभ नाम? खडकबहादुर विष्ट भनेर यत्रो बन्दुकसित उभिराखेको थियो। अनि त्यो पनि उभिएकै स्थिति हो, तर ऊ त बिचरा त्यो म्युजियमलाई जोगाउनको लागि उभिएको होला। तर प्रभुलाई धन्यवाद होस्, तपाईँ र मलाई परमेश्वरले हतियारसित उभ्नु होइन, अब कुद्नु लाउनु हुँदैछ। त्यसर्थ तपाईँले उयो खण्ड पढ्नुहोस् त, पहिलो राजा 18 अध्यायको पहिले 42 पढ्नुहोस्, त्यसपछि 45 र 46 पढ्नुहोस् त। पहिलो राजा
तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बीचमा राखे। यसै बीचमा कालो बादलको आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी यिज्रेलसम्मै आहाबको अघि अघि बाटोमा कुदे।
हो, कुदे भन्ने शब्द छ है त्यहाँ। 42 पदमा चाहिँ 18 अध्याय, पहिलो राजा 18 अध्यायको 42 पदमा चाहिँ यसरी लेखेको छ। 42 पदमा चाहिँ आहाब चाहिँ खानपिनमा गयो अरे। सबले यसो गर्नुहोस् त मेरो साथमा। राजा आहाब चाहिँ
चाहिँ फिस्टिङमा गए,
फिस्टिङमा गए, घुँडा टेक्ने एलिया चाहिँ फास्टिङमा गए।
एलिया चाहिँ फास्टिङमा गए।
फिस्टिङ र फास्टिङ ठुलो फरक छ।
फिस्टिङ र फास्टिङ ठुलो फरक छ।
संसारका मान्छेहरू चाहिँ खानुैमा, लाउनुैमा, बनाउनुैमा, अरूलाई दलदल पार्नुैमा, अरूलाई अत्याचार गर्नुैमा, अरूको खोस्नुैमा संसारको मान्छेहरू चाहिँ त्यसैमा भुलिराखेको छ। तर हामीलाई चाहिँ परमेश्वरले एउटा जिम्मेवारी दिनुभएको छ। त्यो त संसारको मान्छेले गर्ने कुराहरू हो त्यो त। तर हामी